राम्रो हामी सबैको। हो बचत गर्ने बानी राम्रो हामी सबैको। सहकारी हामी सबको साझा फुलबारी हो।
सम्पूर्णलाई धन्यवाद। अब यसपछि हामी ज्ञात अज्ञात शहीद तथा स्वर्गीय शेयर सदस्यहरू हाम्रो संस्थामा शेयर सदस्य भएर, सञ्चालक भएर र यस संस्थालाई परिकल्पना गर्ने हाम्रा पूर्व सदस्यहरूको नाममा एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। सम्पूर्णलाई पुनः आफ्नो ठाउँमा उपस्थित भएर एक मिनट मौन धारणमा सरिक भइदिन अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। दीप प्रज्वलन गरेर ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्नेछौँ।
हामी सबैको। सहकारी हामी सबको साझा फुलबारी हो। सहकारी हामी सबको साझा फुलबारी हो। साझा फुलबारी हो, साझा फुलबारी हो। सहकारी हामी सबको साझा फुलबारी हो। बचत गर्ने बानी राम्रो
प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथिहरूबाट दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन भइसकेको छ। अब
आज हामी अत्यन्तै महत्त्वपूर्ण दिनमा हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो संस्थाले वर्षभरि गरेका कामहरूको एउटा छलफल, समीक्षा र एउटा अनुमोदन गर्ने दिन हो। त्यस कारणले गर्दा हजुरहरू शेयर सदस्यको अत्यन्तै सल्लाह सुझाव चाहिँ अपरिहार्य छ। त्यो कारणले गर्दा यहाँ अध्यक्षको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन र लेखा प्रतिवेदनमाथि यहाँ छलफल हुने हुँदाखेरि सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई म समयसम्म बस्न अनुरोध गर्दछु र सम्पूर्ण हाम्रो प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथि शेयर सदस्य महानुभावहरू, सम्पूर्ण हाम्रो सञ्चालक टिमहरूलाई हार्दिक स्वागत गर्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु।
बचत गर्ने बानी राम्रो हामी सबैको।
हस्त धन्यवाद, नमस्कार।
सहकारी हामी सबको साझा फुलबारी हो। सहकारी हामी सबको साझा फुलबारी हो।
माइक हस्तान्तरण गर्दैछु अध्यक्षज्यू।
साझा फुलबारी हो, साझा फुलबारी हो।
हाम्रो यस नवत्रिवेणी बहुमुखी सहकारी संस्थाको
सहकारी हामी सबको साझा।
18औँ वार्षिक साधारण सभामा उपस्थित भएका छौँ। म
आउनु है।
यस संस्थाको अध्यक्षको हैसियतले उपस्थित यहाँहरू सबैमा सहकारी अभिवादन टक्र्याउन चाहन्छु र आफ्नो अध्यक्षको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्ने क्रममा अनुमति चाहन्छु। यस नव त्रिवेणी बहुमुखी सहकारी संस्थाको 18औँ साधारण सभा का आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, विभिन्न सहकारी लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, बुद्धिजीवी मित्रहरू, पत्रकार बन्धुहरू, यस संस्थाका पूर्व एवं वर्तमान लेखा समिति, ऋण उपसमिति तथा सल्लाहकार समितिका पदाधिकारीज्यूहरू, व्यवस्थापक साथै सम्पूर्ण कर्मचारीहरू एवं यस संस्थाको आधार स्तम्भको रूपमा रहनुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा यस संस्था परिवारको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा सहकारी अभिवादन व्यक्त गर्दछु। उपस्थित महानुभावहरू, हाम्रो यस सहकारी संस्था 2063 असोज 24 गते विधिवत रूपमा मान्यता प्राप्त गरी स्थापना हुन पुगेको हो। यसलाई सुरुमा 29 जना सेयर सदस्य र 2,90,000 कुल पुँजीबाट सुरु गरिएको थियो। यसरी सुरु भएको यस सहकारी संस्था विभिन्न आरोह अवरोह पार गर्दै अहिले 18औं वर्षमा प्रवेश गरेको छ र हामी यस 18औं वर्षको यस समयमा हामी 18औं वार्षिक साधारण सभामा उपस्थित रहेका छौँ। विभिन्न समयमा विश्वमा देखा परेका विभिन्न समस्याहरू, रोगहरू, आर्थिक उथलपुथलहरू, यी सबैका प्रभाव बावजुद पनि यस संस्थाले आफ्नो क्षेत्रमा अर्थात् आफ्नो सहकारीको अभियानमा महत्त्वपूर्ण कदम अगाडि बढाउँदै आएको छ। ती बावजुद संस्थाले केही लक्ष्यहरू हासिल गर्दै आएको छ, उपलब्धिहरू हासिल गर्दै आएको छ। यसमा यहाँहरू सम्पूर्ण सेयर सदस्यहरूको जति योगदान छ, जति यहाँको माया, यहाँको साथ सहयोग रहेको छ, त्यसैले नै सहकारी संस्था यसरी अगाडि बढ्न आइरहेको अवस्था हो।
फर्किदिनु न, उल्टो परेछ कि पुरानो।
हाम्रो यस संस्था नेपालको संविधान अनुसार गण्डकी प्रदेश सहकारी मन्त्रालय अन्तर्गत दर्ता भई सञ्चालनमा रहेको जानकारी गराउँदै यस समयक्रमसँगै विभिन्न परिस्थितिहरू पार गर्दै संस्था हालको अवस्थामा अगाडि बढिरहेको कुरा जानकारी गराउन चाहन्छु। यस क्रममा संस्थामा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने सम्पूर्ण पूर्व समिति तथा उपसमितिका पदाधिकारीज्यूहरू एवं संस्थाका क्रियाशील सदस्यहरूप्रति यस शुभ अवसरमा हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। केही सदस्यहरू जो आज हामी माझ हुनुहुन्न, जो यस संस्थामा उच्च योगदान रहेको छ, उहाँहरूप्रति यस संस्थाको संस्थागत एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आदरणीय सेयर सदस्य महानुभावहरू, विश्वव्यापी आर्थिक सङ्कटको चपेटामा देश अल्झिरहेको हालको परिवेशमा र केही व्यक्ति अभियन्ता बनाउँदाबाट समग्र सहकारीप्रति नै भ्रमात्मक सन्देश फैलाइरहेको अवस्थामा पनि तपाईँ सेयर सदस्यहरूको दृढ विश्वास र साथ सहयोगका कारण संस्थाले उल्लेख्य उपलब्धि हासिल गर्न सफल भएको छ। यस अवस्थामा हामीलाई विभिन्न क्षेत्रबाट हर तरहले सहयोग पुर्याउनु हुने सहयोगी सङ्घ संस्थाहरू, नियमन निकाय, सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति, ऋण उपसमिति, शिक्षा समिति, कर्मचारीहरू, सेयर सदस्य महानुभावहरू, शुभेच्छुक एवं सहयोगीहरूप्रति हार्दिक कृतज्ञता एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाल यस संस्था सहकारीका प्रचलित सहकारी ऐन, नियम, मापदण्ड, सहकारी सिद्धान्त र यसका मूल्य मान्यता अनुसार सेयर सदस्यहरूको अधिकतम हितलाई मध्यनजर गर्दै अगाडि बढ्दै आइरहेको र यसको दिगोपनाका लागि सबै सहयोगी संस्थाहरूसँग सहकार्य र हातेमालो गर्दै विनियममा उल्लेखित उद्देश्यहरू पुरा गर्न दृढताका साथ लागि परेको कुरा निवेदन गर्न चाहन्छु। हाम्रो सहकारी संस्थाले जिल्लामै उत्कृष्टता हासिल गरेको र प्रदेशमा समेत आफ्नो पहिचान कायम गर्न सफल रहेको यस सम्मानित सभामा अवगत गराउँदै अध्यक्षको हैसियतले आर्थिक वर्ष 2079-80मा भए गरेका उपलब्धिहरू र आर्थिक वर्ष 2080-81 का लागि प्रस्तावित नीति तथा कार्यक्रमहरू बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। संस्थाका उपलब्धिहरू। संस्थाको विनियम र सहकारी मापदण्ड अनुसार यस संस्था चलिरहेको छ। रु 30,000 सम्म आकस्मिक ऋण सहयोगलाई निरन्तरता दिएको छ। दुर्घटना मृत्युमा रु 1 लाखसम्म र कालगतिले मृत्यु हुने सदस्यको परिवारलाई रु 30,000सम्म राहत प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छ। लेखा प्रणालीलाई सफ्टवेयरको माध्यमबाट आधुनिक प्रविधिसँग जोडी कारोबारलाई अझ चुस्त दुरुस्त र पारदर्शी बनाइएको छ। संस्थाले युवा स्वरोजगार, लघुवित्त, कृषि, कम्प्युटर, मोटरसाइकल, व्यापार, वैदेशिक रोजगार तथा साना उद्योग आदिमा लगानीलाई निरन्तरता दिँदै आइरहेको छ। द्वन्द्व प्रभावित सेयर सदस्यलाई 0% ब्याजमा ऋण लगानी गर्ने कार्यलाई निरन्तरता दिइरहेको छ। नेपाल सरकार युवा तथा साना व्यवसाय स्वरोजगार कोष र राष्ट्रिय सहकारी ब्याङ्कसँग निरन्तर सहकार्यमा रहिरहेको छ। धितो जमानामा बढीमा 20 लाखसम्म सदस्यको आवश्यकता पहिचान गरी ऋण लगानीको व्यवस्था गरिएको छ। प्रभु मनी ट्रान्सफर, ई सेवा, नवत्रिवेणी मोबाइल एप सेवालाई निरन्तरता दिएको छ। वार्षिक क्यालेन्डर छपाई गरी सेयर सदस्यलाई उपलब्ध गराइएको छ। लघुवित्त कार्यक्रम अन्तर्गत जमानतमा असल महिला समूहहरू र असल बचतकर्तालाई रु 1 लाखसम्म बिना धितो ऋण लगानी गरिएको छ। संस्थाको मुख्य कार्यालयबाट रासायनिक मल बिक्री वितरण गर्ने कार्यलाई निरन्तरता दिएको छ। सामुदायिक विकास अन्तर्गत यस वर्ष श्री शिव नमुना माविमा रु 1 लाखको नवत्रिवेणी गरिब तथा ज्यानदार विद्यार्थी छात्रवृत्ति अक्षय कोष स्थापना गरिएको छ। राष्ट्रिय सहकारी ब्याङ्कबाट सञ्चालित केयर कार्यक्रममा आबद्ध भई तालिम तथा गोष्ठीमा सक्रिय सहभागिता जनाइएको छ। मुख्य कार्यालय र सेवा कार्यालय दुवै कार्यालयलाई सुरक्षित र पारदर्शी बनाउन ब्याङ्किङ सफ्टवेयर र सीसीटिभीलाई निरन्तर सञ्चालन गरिएको छ। संस्थामा 3 जना स्थायी, 2 जना अस्थायी, 6 जना करार सेवा गरी जम्मा 11 जना कर्मचारीहरू कार्यरत रहेका छन्। चालु आबोबाट संस्थामा ऋण सुविधा लिने सदस्यहरूको ऋण बिमा गर्ने नीति लिएको छ। मुख्य कार्यालय तथा सेवा केन्द्रको सुरक्षाका निमित्त नगद काउन्टर तथा भल्ट बिमा गरिएको छ। संस्थाको आफ्नै नाममा भवन निर्माण गर्नका लागि यसै कावासोती नगरपालिका वार्ड नम्बर 8 मा 16 धुर जग्गा खरिद गरिएको छ रहेको छ। यस आबोमा तपसिल अनुसार स्वर्गीय सदस्यहरूको नजिकको हकवालालाई शोक संवेदना पत्र सहित राहत उपलब्ध गराइएको छ। यो समवेदना विवरण यहाँहरूलाई उपलब्ध भएको प्रतिवेदनमा छ। म यहाँ सबैको नाम अहिले वाचन गर्न गइन। अब म आबो 2080-81 का लागि प्रस्तावित नीति तथा कार्यक्रममा के के छ त ती कुराहरू प्रस्तुत गर्न गइरहेको छु। आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू एवं सम्पूर्ण सेयर सदस्यहरू, आबो 2080-81 का लागि सञ्चालन समितिले पारित गरेका नीति तथा कार्यक्रमहरू तपसिल अनुसार बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। संस्थाका सदस्यहरूको सुविधाहरूलाई मध्यनजर गर्दै संस्थाको कार्यक्षेत्रभित्र आवश्यकता अनुसार सेवा केन्द्र स्थापना गरी बचत तथा ऋण लगानी कार्यलाई प्रभावकारी रूपले अगाडि बढाइनेछ। सोका लागि संस्था समायोजन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यस आबोमा नयाँ जोडिने सेयर सदस्य लगायत कम्तीमा 300 जना पुराना सेयर सदस्यहरूलाई सहकारी शिक्षा तालिम प्रदान गरिनेछ। सेयर सदस्यको रुचि एवं माग अनुसार उद्यमशीलता तथा सिपमूलक तालिमहरू समेत प्रदान गरिनेछ। युवा तथा साना व्यवसाय स्वरोजगारबाट अधिकतम ऋण माग गरी यस संस्थाका कार्यक्षेत्रभित्रका बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउन विशेष पहल गरिनेछ। विनियममा उल्लेखित कार्यक्रम स्वीकृत निर्देशिका अनुसार कार्य गरिनेछ। कम्तीमा एक एकवटा तालिम तथा गोष्ठीको आयोजना गरी सञ्चालक र कर्मचारीहरूको क्षमता अभिवृद्धि गरिनेछ। संस्थाको भवन निर्माण कोष स्थापना गरी भवन निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। प्रभु मनी ट्रान्सफर, ई सेवा र नवत्रिवेणी मोबाइल एप मार्फत निरन्तर सेवा दिइनेछ। संस्थाको कार्य विस्तारका लागि आवश्यक कर्मचारीहरू थप गरिनेछ।
बोनस ऐन 2030 अनुसार कर्मचारीहरूलाई बोनस वितरण गर्नेछ। उत्कृष्ट बचतकर्ता र ऋणी सदस्यहरूलाई सम्मान कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक कार्य अन्तर्गत शैक्षिक विकासको कार्यक्रमलाई अगाडि बढाइनेछ। सदस्यको दुर्घटनाबाट मृत्यु भएमा बढीमा रु 1 लाख र अन्य अवस्थाबाट मृत्यु हुन गएमा रु 30,000 सम्म संस्थाको सदस्य हितकोष नियमावली अनुसार सुविधा प्रदान गरिनेछ। सदस्य पेन्सन योजनालाई निर्देशिका बनाई कार्यान्वयनमा ल्याइनेछ। राष्ट्रिय सहकारी ब्याङ्क एवं अन्य बैंक तथा वित्तीय सङ्घ संस्थाहरूसँग समन्वय गरी आवश्यकता अनुसार ऋण माग गरिनेछ। कार्यालयमा आवश्यक फर्निचर, कम्प्युटर र प्रिन्टर खरिद गरिनेछ। सामाजिक योगदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। रासायनिक मल बिक्री वितरण कार्यलाई निरन्तरता दिँदै कृषि तथा पशुपक्षी पकेट क्षेत्र सञ्चालनमा ल्याइनेछ। सहकारी शिक्षासँगै स्वास्थ्य तथा योग शिविर सञ्चालन गरिनेछ। साझेदारी व्यावसायिक डिपार्टमेन्टल स्टोर सञ्चालन गर्ने, सुत्केरी नवजात शिशु भेटघाट कार्यक्रमलाई निरन्तरता दिइनेछ। उपरोक्त कार्य पुरा गर्न यस आबोमा अनुमानित आम्दानी रु 4 करोड 40 लाख गर्ने र सोबाट 3 करोड 35 लाख खर्च गरी रु 1 करोड 5 लाख खुद नाफा प्राप्त गर्ने गरी वार्षिक कार्ययोजना पेश गरेको छु। सोको विस्तृत विवरणहरू कोषाध्यक्षको प्रतिवेदनमा उल्लेख गरिएको छ। आदरणीय उपस्थित महानुभावजीहरू, विभिन्न विषम परिस्थितिमा पनि संस्थालाई होस्ते गर्दै आजको अवस्थासम्म आइपुग्न प्रत्यक्ष एवं परोक्ष रूपमा सल्लाह सहयोग पुर्याई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रा समस्त सेयर सदस्यहरू, शुभचिन्तक महानुभावजीहरू, सरकारका विभिन्न निकायहरू साथै उक्त निकायका प्रतिनिधिज्यूहरू तथा सम्पूर्ण सहयोगी व्यक्ति तथा सङ्घ संस्थाहरूप्रति विशेष कृतज्ञता प्रकट गर्न चाहन्छु। अन्त्यमा अब अगाडि आउँदै गरेका विभिन्न धर्म संस्कृति अन्तर्गतका 2080 सालका सम्पूर्ण चाड पर्वहरूको हार्दिक शुभकामना व्यक्त गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामनाका साथ सबैको पूर्ण सहयोग सद्भावको अपेक्षाका साथ यस प्रतिवेदनलाई बिट मार्ने अनुमति माग्नुभन्दा पहिले प्रतिवेदनमाथि यहाँहरूबाट प्राप्त हुने सुझाव र जिज्ञासाहरूलाई संस्थाको सम्पत्तिका रूपमा स्वीकार गर्ने प्रतिबद्धता जाहेर गर्दै केही प्रश्न हुनुपर्ने भएमा पुनः त्यस उप छलफल गरी उचित निर्णय गरिने जानकारीका साथ अहिलेलाई प्रतिवेदनलाई बिट मार्ने अनुमति चाहन्छु। सहकारी अभिवादन, पूर्ण धन्यवाद। जय सहकारी, जय नवत्रिवेणी।
सहकारी हामी सबको साझा फुलबारी हो, साझा फुलबारी हो, साझा फुलबारी हो। सहकारी हामी सबको साझा फुलबारी।